युक्रेनको राजधानी किएभमा रुसद्वारा गरिएको हालसम्मकै ठूलो हवाई आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। 539 ड्रोन र 11 मिसाइल प्रहार गर्दै रुसले युद्ध चर्काएको छ। उक्त आक्रमण हालसम्मकै सबैभन्दा ठूलो र योजनाबद्ध हवाई हमला भएको बताइएको छ। राजधानी किएभका बासिन्दाले यो आक्रमणलाई अघिल्ला सबैभन्दा भयावह भन्दै प्रतिक्रिया दिएका छन्। यो आक्रमण खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको टेलिफोन संवादको केही घण्टापछि सुरु भएको हो। उक्त संवाद युक्रेन युद्धको सम्भावित समाधानमा केन्द्रित रहेको बताइएको थियो, तर वार्ता निष्कर्षविहीन रहनुले त्यसले शान्तिको सट्टा तनावलाई झन चर्काएको देखिन्छ। राष्ट्रपति ट्रम्पले पुटिनको युद्ध अन्त्यप्रति रहेको अनिच्छामा आफू निराश भएको बताएका छन्। उनले स्पष्ट रूपमा पुटिनको वर्तमान दृष्टिकोणबाट युद्ध तुरुन्तै सकिने सम्भावना नरहेको औल्याएका छन्। ट्रम्पको भनाइले यो पनि देखाउँछ कि शान्तिको प्रयासमा अमेरिका प्रभावहीन बन्दै गएको छ, खास गरी जब आफ्नै नेताहरूबीच संवाद सफल हुन सकिरहेको छैन। दोस्रोतर्फ युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमणलाई घोर निन्दा गर्दै पुनः एकपटक स्पष्ट रूपमा भनेका छन् कि रुसले युद्ध अन्त्य गर्ने कुनै इच्छा राख्दैन। जेलेन्स्कीले अमेरिकी सहयोगीहरूलाई रुसमाथि थप कडा प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। उनले अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी दिँदै भनेका छन् कि जबसम्म ठोस दबाव नपर्छ रुसको आतंककारी व्यवहार रोकिने छैन। यस्तो आह्वानले स्पष्ट पार्छ कि युक्रेन एक्लो महसुस गर्दैछ र उसको समग्र रणनीति अब सैनिक प्रतिकारसँगै कूटनैतिक आक्रोशमा बदलिँदै गएको छ। जेलेन्स्कीको अपिलको पृष्ठभूमिमा युरोपेली सहयोगी देशहरू र नेटो सदस्य राष्ट्रहरूको भूमिकामाथि पनि गम्भीर प्रश्न उठ्न थालेका छन्। युद्धका सन्दर्भमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले दिएको वक्तव्यले रुसको स्पष्ट नीतिको झल्को दिन्छ। उनको भनाई, हामी हाम्रो उद्देश्यहरू हासिल गर्न विशेष सैन्य अभियानलाई प्राथमिकता दिइरहेका छौँ भन्दै सैद्धान्तिक रूपमा कूटनैतिक समाधान उपयुक्त हुने बताए पनि हाल त्यस सम्भावनालाई पूर्णतः अस्वीकार गरे। यसै वक्तव्यसँगै रुसले युद्धविरामको सम्भावनालाई केही समयका लागि बन्द गरेको मान्न सकिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूको बुझाइमा यस्तो अभिव्यक्तिले रुस अहिले आफ्ना रणनीतिक लक्ष्यहरू हासिल नगरेसम्म वार्ताको बाटोमा नआउने स्पष्ट सन्देश दिएको हो। अर्कोतर्फ डोनेट्स्क क्षेत्रका रुसले एक गाउँ आफ्नो नियन्त्रणमा लिएको दावीले युक्रेनी सेनामाथि थप दबाव सिर्जना गरेको छ। यससँगै युद्धको घेरा अब फेरि पूर्वी युक्रेनतर्फ केन्द्रित हुँदै गएको संकेत देखिन्छ। युद्धको गम्भीरता यति उच्च बिन्दुमा पुगेको छ कि पोल्यान्डको किभ स्थित दूतावास पनि क्षतिग्रस्त भएको छ। यद्यपि त्यहाँका कर्मचारीहरू सुरक्षित रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय कूटनीतिक संस्थाहरूमा पनि चिन्ता बढ्न थालेको छ, विशेष गरी जब युद्धले तेस्रो देशहरूको सुरक्षामा समेत प्रभाव पार्न थालिसकेको छ। युरोपका प्रमुख देशहरू पनि अब आफ्नो सुरक्षा रणनीतिमा परिवर्तन गरिरहेका छन्। जर्मनीको परराष्ट्र मन्त्रालयले रुस अझै पनि बल प्रयोगमा निर्भर रहन चाहेको उल्लेख गरेका छन्। जर्मनीको भनाइले पश्चिमी राष्ट्रहरूबीच बढ्दो असन्तोष र असहायतालाई उजागर गर्छ। उनीहरूले युक्रेनको रक्षा प्रयासलाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्, तर लामो समयदेखि सहयोग दिँदै आएको अमेरिका अहिले आन्तरिक राजनैतिक खिचातानी र अन्य दबावमा परेकाले युक्रेनप्रतिको दृढता कमजोर हुँदै गएको देखिन्छ। उता युक्रेनले पनि रक्षात्मक सीमालाई पार गर्दै रुसी भूभागभित्र प्रतीकात्मक आक्रमण बढाएको देखिन्छ। रोस्तोभ क्षेत्रमा युक्रेनी ड्रोन खस्दा एक महिलाको मृत्यु भएको रुसी अधिकारीहरूले पुष्टि गरेका छन्। यो घटनाले रुसभित्र पनि युद्धको प्रभाव प्रत्यक्ष रूपमा महसुस हुन थालेको संकेत गर्छ। अब युद्धको स्वरूप स्थायी सीमामा सीमित नरहने सम्भावना बलियो भएको छ। यदि यस्तो प्रतिहिंसात्मक कार्यवृत्तिमा वृद्धि भयो भने युद्ध अझ भयानक चरणमा प्रवेश गर्ने खतरा बढेको छ। यसैबीच युद्धकै बीचमा युद्धबन्दीको आदान प्रदान भने जारी रहेको छ। संयुक्त राज्य अमेरिकाको पहलमा सुरु गरिएको वार्ता निष्क्रिय जस्तै भए पनि हालैको इस्तानबुल बैठकले केही सकारात्मक संकेत दिएको छ। युक्रेन र रुसले युद्धबन्दीहरूको विनिमयलाई निरन्तरता दिएका छन्, जुन न्यूनतम मानवीय पक्षलाई कायम राख्ने संकेत हो। तथापि यस्तो पहलले युद्धको समग्र दिशा परिवर्तन गर्ने सम्भावना भने देखिँदैन। रुस–युक्रेन युद्ध पुनः उच्च तनावको अवस्थामा पुगेको छ। डोनाल्ड ट्रम्प र पुटिन बीचको संवादको विफलतापछि रुसले सबैभन्दा हवाई आक्रमण गर्दै आफ्नो शक्ति प्रदर्शन गरेको छ भने युक्रेनले अन्तर्राष्ट्रिय सहयोगको गुहार गर्दै प्रतिरोध जारी राखेको छ। अबको रणनीति सैन्यभन्दा कूटनीतिक दबाव, प्रतिबन्ध तथा प्रतिहिंसात्मक कारवाहीको त्रिकोणमा निर्धारण हुने देखिन्छ। दुवै पक्ष वार्ताको तयारीभन्दा विजयको कल्पनामा अझ बढी केन्द्रित छन्, जसले गर्दा युद्ध लम्बिँदै जानु अनिवार्य जस्तो देखिन्छ। यही निरन्तरताले वैश्विक शान्तिको सपना फेरि अधुरो बनाउने डर थप बलियो हुँदै गएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको सहयोगमा एकराज बास्तोलाको रिपोर्ट।